मेरो कपडा पसल थियो, मलाई पहिला धेरै सुख थियो। पछि मैले मेरो दुःख बढ्दै गएपछि मैले यो सानो नाङ्लामा सानो पसल राखेँ। त्यहाँ राख्दाखेरि सबै हट्दै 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 गर्दा अहिले यहाँ आइपुग्दै र यहाँ पनि अब न बाटो बनाएर आउँछ भन्ने कुरा भएको छ नगरपालिकाबाट। अब बाटो बनाएर आयो भनेदेखि उठौँला भन्ने एउटा धारणा छ मेरो। बुहारी भनेको अर्काको छोरी भनेर कुनैले त भेदभाव हेला गर्छन्, तर आफ्नो छोरी जस्तै ठान्नुपर्छ हामी सासूले पनि। उसको नि बाआमा छोडेर हामीलाई आएपछि हामीले नि बाआमा, उसको बाआमा भने नि हामी नै हौँ, बुहारी छोरी जत्तिकै ठान्नुपर्छ हामीले।
PNP खबर.कममा तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको अलिकति छोटो परिचय दिनुहोस् न।
मानकुमार श्रेष्ठ। मानकुमार श्रेष्ठ,
मनिका श्रेष्ठ,
तपाईँहरू कहाँदेखि हुनुहुन्छ? मतलब यहीँ भक्तपुरमै बस्नुहुन्छ कि अथवा स्थायी ठेगाना कहाँ छ?
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक इसङ्गु।
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकदेखि यहाँ राजधानीसम्म आएर यसरी पानीपुरी चटपटीको व्यवसाय गर्दै आउनुभएको छ। यो तपाईँको यात्रा कसरी सुरु भयो अलिकति बताइदिनुहोस् न।
मेरो यात्रा कसरी सुरु भयो भनेदेखि पहिला धेरै सुख पाएको, अनि पछि बच्चाहरू सानो सानो हुँदा ठुलो बढाउँदा हुर्काउँदा बढाउँदा त्यो बच्चाहरूलाई दुःख पर्दा पर्दा मलाई मेरो श्रीमानको मुटुको रोग भएको हुनाले गर्दाखेरि मलाई उहाँको उपचार गर्दा धेरै दुःख भयो। दुःख भइसकेपछि अनि मेरो कपडा पसल थियो, मलाई पहिला धेरै सुख थियो। पछि मैले मेरो दुःख बढ्दै गएपछि मैले यो सानो नाङ्लामा सानो पसल राखेँ। त्यहाँ राख्दाखेरि सबै हट्दै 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 गर्दा अहिले यहाँ आइपुग्दै र यहाँ पनि अब न बाटो बनाएर आउँछ भन्ने कुरा भएको छ नगरपालिकाबाट। अब बाटो बनाएर आयो भनेदेखि उठौँला भन्ने एउटा धारणा छ मेरो।
यो चटपटे पानीपुरी बाहेक अरू के के राख्नु भएको छ तपाईँले?
यो अहिले पहिला त मैले कपडा थियो सानो सानो बाहिरै फाटफुटमै राखेको थिएँ, माथि दरबार स्क्वायर भक्तपुरमा राखेको थिएँ। अब उहाँ मेरो श्रीमानलाई चाहिँ धेरै मुटुको समस्या भएर उहाँलाई उपचार गर्दाखेरि धेरै पैसा लाग्यो। पैसा लाग्दाखेरि अनि मैले माथि उठ्न नसकेको गर्दाखेरि मैले नाङ्लामा पसल राखेँ। अनि नाङ्ला पसल राख्दाखेरि तरकारीको पसल सुरु गरेँ। तरकारी पसलबाट मलाई अलिकति घाटा लाग्यो। घाटा लागेर अब मलाई यो हुँदैन भनेर मैले चटपटे सुरु गरेको 2 महिना 3 महिना जति भयो।
अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? उहाँ स्वस्थ हुनुहुन्छ?
अहिले त स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो छ। अहिले उपचार गरेँ, दुःख सुख गरेर साथीभाइलाई हात फैलाएर दुःख सुख गरेँ। मेरो छोराछोरी सानै थिए, एसएलसी नदिनु भन्दा उहाँलाई मुटुको समस्या भयो। त्यहाँदेखि अनि छोराछोरी नै एसएलसी दिएर ठुलो बढाइ लेखाइ पढाइ गराएँ। अहिले उहाँलाई त्यो सबैको पैसाको हातमा सबै माइतीले, मेरो माइतीले सहयोग गर्नुभयो। अनि अरूसम्म साथीसम्म त गरेर सहयोग गरेर उहाँको मुटुको व्यथा राम्रो भएको छ अहिले।
परिवारजनमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
परिवार जम्मामा सबै भन्नुपर्दा 2 छोरी 3 छोरा अनि बुढाबुढी 7जना।
तपाईँहरू दुईजना सासु बुहारी पनि हुनुहुन्छ।
बुहारी मेरो।
नेपाली समाजमा चाहिँ अलिकति कस्तो छ भन्दा अलिकति सासु बुहारी बिच अलिकति मेलमिलाप नहुने त्यस्तो किसिमको पनि आइरहेको छ। तपाईँहरू चाहिँ यसरी मिलेर एकजुट भएर व्यवसाय अगाडि बढाइरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
अब बुहारी भनेको अर्काको छोरी भनेर कुनैले त भेदभाव हेला गर्छन्, तर आफ्नो छोरी जस्तै ठान्नुपर्छ हामी सासूले पनि। उसको नि बाआमा छोडेर हामीलाई आएपछि हामीले नि बाआमा, उसको बाआमा भने नि हामी नै हौँ, बुहारी छोरी जत्तिकै ठान्नुपर्छ हामीले।
तपाईँ के भन्नुहुन्छ?
एकदमै राम्रो छ, राम्रो गर्नुभएको छ, सुख शान्ति भएको छ।
यसरी आमा र छोरीको रूपमा मिलेर व्यवसाय गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो किसिमको अनुभूति हुन्छ?
एकदम राम्रो, खुसी लाग्छ।
कति भयो तपाईँले यहाँदेखि काम गर्न थाल्नुभएको?
यहाँ काम गरेको
यहाँ सँगै आमासँगै सँगै काम गर्न थाल्नुभएको कति?
उसले मलाई आएर हेल्प गरेको हुन्छ। आएपछि उता आफ्नो कोठा रुम छुट्टै छ होइन त, अनि कहिले कहिले मैले नसक्ने बेला उसले आएर साथी मलाई हेल्प गरेको हुन्छ।
यो पानीपुरी चटपटे व्यवसाय गर्दै गर्दा कतिको सजिलो छ जीविकोपार्जन गर्नको लागि चाहिँ, आफ्नो परिवार चलाउनको लागि?
ठिकै छ, ठिकै लाग्छ मलाई।
कति कमाउनुहुन्छ तपाईँले दिनमा अथवा महिनामा भन्नुपर्दा?
महिनाको त हिसाब छैन, दिनमा 1200-1300 1400-1500 जान्छ त्यस्तै। सामान किन्न अब सबै सामान दिनको त्यति हुन्छ, सामान किन्दाखेरि त्यस्तै 300-400 आफूलाई बचत बच्छ।
भनेपछि दिनमा 200-400 मात्रै तपाईँको बचत हुन्छ।
हजुर, बचत अलि त्यो पनि बचत अलिअलि राख्ने गरेको छ, त्यो पनि बचतमा जान्छ अलिअलि। अनि घर खर्च चलाउन ठिक्क छ, बच्चाहरूलाई पढाउन पर्यो, के गर्नु।
कति कति कक्षामा पढ्नुहुन्छ?
अहिले मेरो बाबु अहिले 15-15मा पढ्दैछन् मेरो छोराहरू दुईजना, छोरीहरूको दुईवटाको विवाह भयो, एउटा बाहिर छ बाबु।
विदेश पनि पठाउनु भएको छ। कुन देशमा पठाउनु भएको छ?
दुःख गरेर दुबईमा, यो दुःख गरेर नै पठाएको छ बाबुलाई विदेशमा।
यसरी चटपटे पानीपुरी व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँको छोरालाई विदेश पनि पठाउनु भएको छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ यसरी काम गरिरहेको देख्दा अथवा मेहनत गरिरहेको देख्दा?
अब उनीहरूले भन्छन् अब हामी ठुला भयौँ, अब तपाईँहरूको अब दुःखका दिन गए, अब सुखका दिन आउँछ मम्मी, टेन्सन चिन्ता नगर्नु भन्छन् छोराहरूले।
यो व्यवसायमा तपाईँलाई कुनै त्यस्तो खास केही समस्याहरू के छ?
समस्या छ भनेकै अब यो यसरी दुःख सुख गरेर पसलमा बाटोमा यस्तो बसेर सबै यहाँदेखिका फोहोरहरू सबै कुलाको फोहोरहरू बटुलेर सिसाहरू झिकेर यहाँ यति यति फोहोर थियो, यति यति सिसा थियो, यो हातले झिकेर सफा गरेर यहाँ आएर बसेको छु म। यहाँबाट पनि अब अस्ति नगरपालिकाहरूले आएर अब यो बाटो बनिसकेपछि यहाँ राख्न पाउनुहुन्न, अर्कोचोटि आउँदाखेरि तपाईँहरू यहाँ बस्न पाउनुहुन्न, उठाउनुपर्छ पसल भन्ने कुरा भएको छ नगरपालिकाबाट।
तपाईँले सानो नाङ्लो पसलदेखि हुँदै यसरी व्यवस्थित रूपमा अलिकति भए पनि चटपटी पानीपुरी व्यवसाय गर्दै आउनु भएको छ। यो दौरानमा चाहिँ तपाईँले केही त्यस्तो सिस सम्पत्तिहरू राजधानीमा केही जोड्न भ्याउनु भयो?
मैले जोडेकी मेरो अब भनौँ न मेरो बाहिर विदेश जाने छोराले दुःख गरेको छ धेरै, र हामीप्रतिको दुःखले गर्दाखेरि सानो टुक्रा जग्गा किनेर अहिले घर बनाइराखेको छ।
घर पनि बनाइसक्नु भयो यहीँ राजधानीमा?
हजुर, बनाइराखेको छ। अहिले ढलान अस्ति शुक्रबार ढलान भइरहेछ। सानो भने पनि एउटा सानो बस्ने बास दुःख गरेर भए पनि बनाइराखेको छ मेरो छोरा जेठोले र हामी परिवार सबैले दुःख गरेर त्यसमै जुटेर दुःख गरेर एउटा सानो छाप्रोको घर बनाइराखेको छ अहिले।
आज भोलि हेर्दाखेरि धेरैजना मानिसहरू चाहिँ काम पाइएन, के गर्ने कसो गर्ने, कमाइएन भनेर मात्रै हिँडिरहेको अवस्थामा चाहिँ तपाईँको परिवारै सम्पूर्ण दुःख गरेर यसरी मेहनत गरेर सफलतातिर दौडिरहनु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जो चाहिँ?
उहाँहरूलाई पनि अब भन्छु कि म अब हामी जस्तै दुःख गरेर जति पढे पनि अब जागिर काठमाडौँमा पाइँदैन, दुःख गरेर खानुपर्छ बाबु, मेहनत गर्नुपर्छ, अर्कालाई ढाँटेर छलेर खानु हुँदैन, आफूले दुःख मेहनत गरेर जहाँ बसेर नै खानुहुन्छ भन्ने सल्लाह नै दिन्छु म।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा तपाईँ सरकार अथवा सम्बन्धित निकाय, स्थानीय निकाय, जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब दुःख गरेर खानालाई हामीलाई कुनै ठाउँ पाइयोस्, कुनै ठाउँमा सुरक्षित सरकारले गरिदियोस् भन्ने चाहन्छु।
हुन्छ, तपाईँको यो मेहनत गरिरहनु भएको छ, तपाईँको यो व्यवसायले सफलता छिट्टै नै चुमोस्, यही शुभकामना दिन चाहन्छौँ।